नमस्कार सबैजनालाई। फाइनल्ली सङ्घीय लोकसेवाको नायब सुब्बा राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक लेखा प्रशासनतर्फको चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ है। नेपालभरिबाट सातवटै प्रदेशमा 175 जना भन्दा बढी सङ्ख्यामा चाहिँ विज्ञापन खुलेको छ नायब सुब्बाको। यसलाई फिफ्थ लेभल पनि भन्छौँ हामीले प्रदेशतिर। सो 2082 साल पुसको 30 गते विज्ञापन भएको छ। सुरुमा हामी चाहिँ पूर्वबाट जान्छौँ है त, त्यसपछि बिस्तारै सुदूरपश्चिमतर्फ जान्छौँ। सो पूर्वको लोकसेवा आयोग धनकुटा कार्यालयबाट तपाईँको यहाँ हेर्नुभयो भने खुल्लामा मात्र विभिन्न समूह, न्याय, सरकारी वकिल, सामान्य प्रशासन गरेर चाहिँ टोटल चाहिँ 12 जनाको कोटा खोलेको छ। 12 जनाको लागि खोलेको छ भने महिलाको लागि 3 जना, त्यसै गरी आदिवासी जनजातिको लागि 3 जना, मधेसी 1, दलित 1 र अपाङ्ग 1 गरेर कोशी प्रदेश अथवा चाहिँ पूर्वबाट धनकुटा कार्यालयबाट मात्रै 12 3 15, 15मा चाहिँ 3 18 19 20 21 जनाको भ्याकेन्सी खुलेको छ। त्यसै गरी हामी अब कोशीपछि मधेस प्रदेशतर्फ आउँछौँ। मधेस प्रदेशको लोकसेवा आयोग जलेश्वर कार्यालयबाट तपाईँको खुल्लामा न्यायमा तपाईँको चाहिँ 7 जना प्लस 2 जना गरेर 9 जना, त्यसै गरी प्रशासनमा 3 जना। तपाईँलाई के कुरा ख्याल गर्नु पर्यो भन्दा तपाईँले सामान्य प्रशासन र न्यायमा चाहिँ तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने यो नायब सुब्बामा भिड्न मिल्छ है। र तपाईँको चाहिँ उमेर 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको छ भने तपाईँले चाहिँ यो भ्याकेन्सीमा इक्जाममा दिन मिल्छ। त्यसै गरी खुल्लामा मात्रै गएर 17 जना खोजेको छ मधेस प्रदेशको कार्यालयबाट। त्यसै गरी महिलामा 8 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना र अपाङ्गमा 2 जना गरेर भ्याकेन्सी खोलेको छ। त्यसै गरी काठमाडौँ कार्यालयबाट हेरौँ है। काठमाडौँ कार्यालयबाट खुल्लामा चाहिँ विभिन्न समूहहरू छन् यहाँ, न्याय, कानुन, सरकारी वकिल, सामान्य प्रशासन, सामान्य प्रशासन टोटल गरेर 26 जनाको विज्ञापन खोजेको छ खुल्लामा मात्रै काठमाडौँ कार्यालयबाट। त्यसै गरी चाहिँ तपाईँको महिलामा 9 जना, त्यसपछि आदिवासी जनजातिमा 7 जना, मधेसीमा 5 जना, दलितमा 2 जना, अपाङ्गमा 2 जना गरेर काठमाडौँबाट चाहिँ ठुलो सङ्ख्यामा खोजेको छ। त्यसै गरी राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथमतर्फ चाहिँ अब तपाईँको मानवाधिकारमा चाहिँ यो काठमाडौँकै कार्यालयको लागि हो। लेखातर्फ चाहिँ तपाईँको 2 जना र 1 जना खोजेको छ। अब हामी पोखरा कार्यालयतर्फ जान्छौँ। पोखरामा तपाईँको चाहिँ खुल्लामा 9 जना खोजेको छ, महिलामा 4 जना खोजेको छ, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 3 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना गरेर खोजेको छ। त्यसै गरी बुटोल कार्यालय, लुम्बिनी प्रदेशको बुटोल कार्यालयबाट तपाईँको खुल्लामा 6 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना र अपाङ्गमा 1 जना खोजेको छ। सो यसको तपाईँले अनलाइन फर्म भर्ने हो, घरमै बसेर अनलाइन फर्म भर्न मिल्छ। त्यसपछि चाहिँ तपाईँले जुन कार्यालयबाट, जस्तो तपाईँको सुर्खेतबाट भर्नुहुन्छ कि काठमाडौँबाट भर्नुहुन्छ कि पोखराबाट भर्नुहुन्छ कि मधेसको जलेश्वरबाट भर्नुहुन्छ कि पूर्वको धनकुटाबाट खोल्नुहुन्छ, त्यही कार्यालयले पछि चाहिँ इक्जाम सेन्टर तोक्छ र त्यहीँ गएर तपाईँले चाहिँ इक्जाम दिने हो है। त्यही कार्यालय भएको ठाउँमा गएर इक्जाम दिने हो, यो कुरा बुझ्नु होला। तपाईँले जहाँको व्यक्ति जहाँ गएर पनि इक्जाम दिन्छु भन्न पाइन्छ, मात्र तपाईँ 12 पास हुनु पर्यो र तपाईँको उमेर 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पर्यो है। त्यसपछि यहाँ चाहिँ अब यहाँ सुर्खेत, यो कर्णाली प्रदेशको कार्यालयबाट छ, खुल्लामा 7 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना गरेर छ। र लोकसेवा आयोगको दिपायल कार्यालय भनेको यो सुदूरपश्चिमको है, खुल्लामा 8, महिलामा 2, आदिवासी जनजातिमा 1, मधेसीमा 3 गरेर खोजेको छ। यसको चाहिँ तपाईँले परीक्षा केन्द्र पनि यहाँ तपाईँलाई सबै भनिदिएको छ। यो चाहिँ केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू भनेको छ। साथै लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको लागि सिरा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको लागि चाहिँ परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर भनिदिएको छ। दरखास्त दस्तुर चाहिँ तपाईँलाई राजस्व जम्मा 700 रुपियाँ लाग्छ। समावेशीतर्फ पनि तपाईँले कोटामा फर्म भर्नुहुन्छ भने एक्स्ट्रा 200 रुपियाँ लाग्छ। माघको 20 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा भर्नुपर्छ भने माघको 27 गतेसम्म दोब्बर दस्तुरमा भर्न पाउनुहुन्छ। नायब सुब्बाको हाम्रो अनलाइन क्लासहरू भइरहेको छ। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने फुल कोर्सको है, यसको फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा इक्जाम हुन्छ। तिनटै इक्जामको फुल कोर्सको फी 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने जम्मा 4000मा इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म, कहिलेकाहीँ 6 बजीदेखि हुन्छ, 3 देखि 4 घन्टा लगातार इक्जामसम्मै पढ्न पाउनुहुन्छ। PDF notes रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। अनि फर्म भर्न, अनलाइन फर्म भर्न पनि हामीले हाम्रो विद्यार्थीहरूलाई हेल्प गरिदिन्छौँ। तपाईँले यो सङ्घीय लोकसेवाको यो आज खुलेको विज्ञापनको तपाईँले चाहिँ तयारी गर्नुभयो भने सातवटै प्रदेशको पाँचौँ तह, चौथो तहलाई काम गर्छ, यो कुरा चाहिँ बुझ्नुहोला। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजैबाट अब तपाईँले व्यापक रूपले पढ्नुहोस्। यसको इक्जाम चाहिँ तपाईँको 4 देखि 5 महिनामा हुन्छ है, यति बुझ्नुहोला। Thank you.